नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रचण्डको थाप्लोमा दोष थोपरेर पानी माथिको ओभानो बन्दै एमाले र रासोपा, मन्त्रीहरू गतिहीन हुँदा सरकार आलोचित, सरकार आफै ढल्ने कंग्रेसको टिप्पणी।
सूर्यदोहन रोक्ने नाममा अरबौंको बजेट स्वाहा। मधेसलाई मरुभूमि बनाउन केन्द्र र स्थानीय सरकार सक्रिय। महिना दिनदेखि पीडित धरनामा प्रधानमन्त्रीको खोस्रो आश्वासन।
बजेटलाई मात खुवाउने गरी बेरुजु बढ्दा वित्तीय अनुशासन छिन्न भिन्न, सरकारकै कारण अन्तर्राष्ट्रिय छवि धुमिल, कानुनी छिद्रलाई देखाएर उन्मुक्ति लिँदै कर्मचारी।
दक्षिणी गाजा क्षेत्रमा अर्धयुद्ध विराम गर्न इजरायली सेना तयार। मानवीय सहायता उपलब्ध गराउन विश्व समुदायको तछाड मछाड। कैदी आदान प्रदानको प्रयास जारी।
र आईसीसी T20 विश्वकप अन्तर्गत समूहको आफ्नो अन्तिम खेल नेपालले भोलि बिहान बंगलादेशसँग खेल्दै 10 वर्षअघि बंगलादेशसँग बेहोरेको हारको बदला लिने अवसर।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठकमा बजेट माथिको मन्त्रालयगत छलफल पेचिलो बन्दै गएको छ। दलका प्रभावशाली नेताहरू नै छलफलमा सहभागी हुँदै सरकारले ल्याएको बजेटमा विभिन्न खोट देखाइरहेका छन्। प्रतिपक्षदेखि सत्तापक्षसम्मले असन्तुष्टि जनाएको र सत्ता समीकरणका विषयमा पनि दलहरूबीच अनेकन मतभेद देखिएकोले कतै बजेट पास नै नहुने त होइन भन्ने संशय बढेको छ।
प्रतिनिधि सभा बैठकमा बजेटमाथिको मन्त्रालयगत छलफल उत्कर्षमा पुग्दै गर्दा शीर्ष तथा प्रभावशाली नेताहरूले छलफलमा सहभागिता जनाइरहेका छन्। आइतबार विनियोजन विधेयक 2081 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिंचाई र अर्थ मन्त्रालयको विभिन्न शीर्षकमा भएको छलफलमा नेतृत्व तहकै सांसदहरूले बजेटमा असन्तुष्टि जनाए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विभिन्न आयोजनाहरूको सम्भाव्यता अध्ययनको प्रस्ताव गर्ने तर पर्याप्त बजेट नछुट्याउने प्रवृत्तिले समग्र आयोजना नै अन्यलमा परेको आरोप लगाए। शर्माले बुढीगण्डकी जलविद्युत मुलुकको गेम चेन्जर परियोजना भएको भन्दै यसलाई बजेट अभाव र सञ्चालनको अन्यलमा पर्न दिन नहुने बताए। शर्माले बुढीगण्डकी आयोजना कसले, कसरी र कहिले बनाउने भन्नेमा सरकार स्पष्ट हुनुपर्ने उल्लेख गरे।
म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढी गण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई घाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ।
त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेट निर्माणको प्रक्रियामा पुरानै ढाँचा अवलम्बन गरिएको आरोप लगाए। उनले 3 करोड माथिका मात्रै आयोजनालाई बजेटमा राख्ने प्रधानमन्त्रीको प्रतिबद्धता विपरीत साना साना आयोजना राखेर ल्याउँदा कुनै प्रतिफल नआउने धारणा राखे। तीन तहलाई निश्चित अङ्क बराबरको बजेट व्यवस्था गर्ने प्रणालीलाई स्थापित गर्न सकिए परिणाममुखी ढंगले बजेटको कार्यान्वयन गर्न सकिने उनले बताए। उनले पुँजीगत खर्च घटिरहेको र वित्तीय खर्च धेरै भइरहेको अवस्थालाई सुधार ल्याउनु पर्नेमा जोड दिए।
अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ। हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ, मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आगामी आर्थिक वर्षको बजेट पूर्वाग्रह राखेर बनाइएको आरोप लगाए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उनले अर्थमन्त्री र मन्त्रीहरूले आफ्ना कार्यकर्ता र आफ्नो क्षेत्रलाई खुसी बनाउने गरी बजेट ल्याएको समेत बताए। उनले मन्त्री भएर बजेट छुट्याउन पाउने मौकाको सदुपयोग गर्न मन्त्रीहरू चुकेको उल्लेख गरे।
धेरै टिप्पणी गर्न चाहन्न। पैसा जहाँ जहाँ बाँड्नुपर्ने हो, जहाँ जहाँ कार्यकर्ता साथीहरूलाई खुसी पार्नुपर्ने हो, लेना देना जे जे गर्नुभयो अर्को मन्त्रालयका अर्को मन्त्रीसँग मिलाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। त्यसको बारेमा मेरो कुनै टिप्पणी छैन। तर खास गरी जुन ऊर्जा मन्त्रालयको तपाईँले नेतृत्व गरिराख्नु भएको छ कि यो ऊर्जा क्षेत्र नै यस्तो क्षेत्र हो जसले हाम्रो भविष्य बदल्न सक्छ।
बजेटमाथिको मन्त्रालयगत छलफल उत्कर्षमा पुग्दै गर्दा असन्तुष्टिको पारो पनि चुचुरोमा पुगेको छ। प्रतिपक्षी दल मात्र नभएर सत्तारूढ दलले समेत बजेटमा विभिन्न खोट देखाइरहेका छन्। साथै पछिल्लो समय सरकारको काम कारबाहीलाई लिएर सत्ताका प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी समेतले असन्तुष्टि जनाइरहेकाले त्यसको असर कतै बजेटमा नै पर्ने त होइन भन्ने संशय व्याप्त देखिन्छ। नेकपा एमाले सत्ता निर्माणको प्रमुख घटक हो। एमालेकै जोड बलमा प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते कंग्रेससँगको गठबन्धन तोडेको थियो। तर सरकारले जनताको मन छुने कुनै पनि काम गर्न नसकेपछि निराश बनेको एमाले सरकार मेरो हो भनेर जवाफदेही नहुने अवस्थामा पुगेको छ। सत्तारूढ रासोपाले पनि सरकारमा नै बसेर असन्तुष्टि जनाइरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार आफ्नै अन्तर्कलहले ढल्ने दावी गरेको छ।
राजनीतिक अस्थिरताले गर्दा मुलुक कठिन परिस्थितिमा गुज्रिरहेको छ, जसका कारण संसदको सबैभन्दा ठूलो दल प्रतिपक्षमा बस्न बाध्य छ भने तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको छ। संसदको दोस्रो दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डको टेको बनेर बस्नुपर्ने अवस्था छ। राजनीतिक स्वार्थ तथा गणितीय खेलका कारण तेस्रो दलले पहिलो र दोस्रो दललाई खेलाइरहेको छ। सेवा प्रवाह र सुशासनमा कुनै प्रगति नभए पनि प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालको 16 महिनामा एक दर्जन बढी पटक मन्त्री परिषद विस्तार तथा पटक पटक संसदबाट विश्वासको मत लिएका छन्। संसदमा कसैको बहुमत नभएकै कारण प्रचण्डले कहिले कांग्रेस त कहिले एमालेसँग समीकरण बदलिरहेका छन्, जसका कारण राजनीतिक अस्थिरताले पराकाष्ठ नागेको छ। जेठ 15 गते संसदमा प्रस्तुत भएको बजेट माओवादी पार्टीको मात्र जस्तो भएको र आफ्नो पार्टीको भावना सम्बोधन नभएको भन्दै एमाले अध्यक्ष ओलीले सरकारको आलोचना गरिरहेका छन्। पार्टीका कनिष्ठ नेतालाई सरकारमा पठाएका ओलीले विकास गर्न सरकारमा गएको तर त्यो हुन नसके आफू सन्तुष्ट नबन्ने भनेर प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिइरहेका छन्। काम गर्न नसकेपछि रासोपाका तर्फबाट युवा तथा खेलकुद मन्त्री बनेका विराजभक्त श्रेष्ठले राजीनामा खल्तीमा बोकेर हिँडेको प्रतिक्रिया दिएबाट नै प्रष्ट हुन्छ कि सरकारले देश र जनताका लागि केही काम गर्न सकेको छैन। एमाले अध्यक्ष ओलीको बोलीमा लोली मिलाउने रासोपाले समेत सरकारमै बसेर सरकारको नै विरोध गरेपछि सत्ताको नेतृत्व गरेको माओवादी भने रुष्ट बनेको छ।
केटाकेटी कुरा गर्नु हुँदैन हैन। अब एउटा नेतृत्व तहमा पुगिसकिसकेपछि परिपक्व कुरा चाहिँ गर्नुपर्दछ हैन। अब राजीनामा खल्तीमा राखेर किन हिँड्नु, किन सरकारमा जानु हैन। सकिनँ मैले, सकिनँ भने चाहिँ बाहिरिए चाहिँ भयो, सकिने हो भने गरेर देखाउनु पर्यो केही न केही नयाँ कामहरू। अब सजिलो छैन, प्रचण्डलाई मात्रै अप्ठ्यारो भन्ने भन्दा पनि नि भोलि जुनसुकै व्यक्तिले सरकार नेतृत्व गर्ला, विगतमा पनि नेतृत्व गरेकै हुन्, अप्ठ्यारै थियो, अहिले पनि अप्ठ्यारै छ, भोलि पनि अप्ठ्यारो चाहिँ हुन्छ फेरि।
एमाले सरकारमा पनि बस्ने, सेवा सुविधा पनि लिने, तर काम गर्न नसकेपछि नागरिकको बीचमा सरकार मेरो होइन भने जस्तो जवाफदेहिताविहीन अवस्थामा पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले कुनै पनि काम गर्न नसकेको दावी गर्दै सरकार आफ्नै अन्तर्कलहले गिर्ने अवस्था आएको दावी गरेको छ।
त्यहाँ यति धेरै कन्ट्राडिक्सन र विरोधाभास छ कि कुनै एउटा चाहिँ युनिटी इन एक्सन कि देशलाई यहाँ पुर्याउने, यसरी पुर्याउने भन्ने कुनै एउटा सोच पनि छैन र सोच अनुसारको एक्सन पनि छैन। त्यस हुनाले यो सरकार आफ्नै विरोधाभासले यो समाप्त हुन्छ र यसले कुनै डेलिभरी दिन सक्दैन। र चाहे बजेटकै कुरा गर्ने हो भने पनि यति व्यक्तिपरक र वितरणमुखी छ कि यसले कुनै परिणाम दिन सक्दैन र रिसोर्सेसको वेस्ट, दुरुपयोग मात्र यसले चाहिँ गर्दैछ।
गत पुस 10 गते सरकार गठनको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रका नाममा सम्बोधन गर्दै परिवर्तनको आशा जगाउन नसके पद नओगट्ने सम्मका प्रतिबद्धता गरे। तर त्यस यता पनि सरकारले न शैली बदल्यो न जनतालाई आशा जगाउने काम गर्यो। बरु प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते कांग्रेससँगको गठबन्धन तोड्दै एमाले सहितको गठबन्धन बनाए।
त्यसयता पनि सरकारले कुनै राम्रो काम गर्न नसकेपछि र बजेटमा माओवादीकरण भएपछि एमाले अध्यक्ष ओलीले असन्तुष्टि जनाइरहेका छन्। यो सँगै समीकरण परिवर्तन हुने सम्मको चर्चा चलेको छ।
जनतामा नैराश्य छ, जनताले अपेक्षा गरे अनुसारले हामीले दिन सकेको छैन। तपाईँ स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, रोजगारी भन्नुहोस्, यस्ता महँगाई भन्नुहोस्, यस्ता ठुल्ठुला समस्याहरू देशमा छन् कि हामीले चाहिँ सरकारमा बसेर एउटा चाहिँ के भन्ने भने न्यायसङ्गत ढङ्गले फ्री तरिकाले राज्यको लागि हामी काम गर्न सकेनौँ भने चाहिँ हामी सरकारमा बस्दैनौँ।
तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला अहिलेसम्मका सरकारका गतिविधिले गर्दा कुनै समीकरण परिवर्तन नहुने दावी गर्नुहुन्छ।
यो बजेट सन्तुलित हुनपर्छ। बजेट निर्माण र नीति कार्यक्रमहरू अगाडि बढ्दै गर्दा साझा सरकार भएपछि, संयुक्त सरकार भएपछि त्यो संयुक्त सरकारको चरित्रलाई बोक्न सक्ने त्यस प्रकारको विशेषतायुक्त बजेट चाहिँ आउनुपर्छ भन्ने मात्रै कुरा हो। कतिपय विषयगत मन्त्रालयहरूले ल्याएका कार्यक्रमहरू के के मन्त्रीहरू केन्द्रित मात्रै, केही आफ्नो पार्टी समर्थित चाहिँ सांसद मात्रै केन्द्रित भन्ने गरेको टिप्पणी जे आएको छ, यसबारेमा सम्बन्धित मान्य मन्त्रीजीहरूको ध्यानाकर्षण हुनुपर्छ।
जनतामा परिवर्तनको आशा जगाउन नसके पद नओगट्ने सम्मका प्रतिबद्धता गरेका प्रधानमन्त्री प्रचण्डले गठबन्धनका सहयात्री दललाई समेत सन्तुष्टि बनाउन सकेका छैनन्। एमाले सहितको गठबन्धन बनाएपछि पनि सरकारले न शैली बदल्यो न जनतालाई आशा जगाउने काम गर्यो। प्रमुख प्रतिपक्षी कांग्रेसको शब्द सापटी लिएर भन्ने हो भने सुशासनका नाममा सरकारको काम आकाशको फल आँखातरी मर जस्तै भयो। बरु प्रधानमन्त्रीले सहकारी ठगी लगायत अनेकौं विवादमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नै बोकेर हिँडिरहेका छन्। गठबन्धन जोगाउन अनेकौं प्रयास गरिरहेका प्रचण्डले देश र जनताका लागि आशा जगाउने काम नगरेपछि सत्ता गठबन्धनकै सहयात्री दलहरू समेत रुष्ट बनेका छन्, जसका कारण कांग्रेसले भने झैँ सरकार कुनै पनि बेला गिरियो भने अस्वाभाविक नहुने अवस्था बनेको छ।
सरकारले दशौं चुरे संरक्षण दिवस मनाइरहँदा निरन्तर मानवीय चपेटाका कारण चुरे क्षेत्र संकटमा पर्दै गएको छ। तराई मधेसमा अवस्थित चुरे क्षेत्रमा अत्याधिक दोहनकै कारण खानेपानी अभाव र अधिकांश ठाउँ सुक्खामा परिणत हुन थालेको छ। सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरिरहे पनि प्रभावकारी कार्यान्वयन नहुँदा चुरे दोहनको मार तराई मधेसले बेहोर्नु परेको छ।
मानवीय चपेटाका कारण चुरे दोहनमा भएको प्राकृतिक क्षतिको भार तराई मधेस क्षेत्रमा बस्ने नागरिकले बेहोर्नु परिरहेको छ। सरकारले वर्षेौनी विभिन्न कार्यक्रम गरी चुरे संरक्षण दिवस मनाउँदै आएको छ, तर चुरे संरक्षणका लागि बनेका योजना प्रभावकारी कार्यान्वयन नहुँदा संरक्षण दिवस कार्यक्रममै सीमित भएका छन्। चुरे दोहनका कारण यति बेला तराईका अधिकांश जिल्लामा चापाकल सुक्दै गएका छन्। कुनै बेला खानेपानी र अन्नको भण्डार मानिने तराई मधेसले पानीको अभाव भोगिरहेको छ। मधेसमा चापाकल मात्रै नभएर नदीनाला र पोखरी पनि सुक्दै गएका छन्।
पूरे विनाश से जे है से मधेशमे जे है खास कर अभी कल सब सूखि रहल है ना। दोसर बात जे है से अब अरब के ज्यादा मरुभूमि एहन भऽ जेतै, जे है से मतलब खेती पाती करना बड़ मुश्किल होतै।
तराई मधेसमा जुन चुरे छ त्यो चुरे दोहनले गर्दाखेरि तराई मधेसमा व्यापक समस्याहरू उत्पन्न भइसकेका छन्। चापाकलमा पानी नआउनु, मरुभूमि हुनु, अत्यधिक गर्मी हुनु, खेतीपाती नहुनु, पानी नपर्नु इत्यादि समस्याहरू भइरहेको छ। त्यो समस्याहरूलाई समाधान गर्नका लागि चुरेलाई संरक्षण गर्नै पर्छ।
चुरे क्षेत्रमा अधिकांश दोहन हुँदा प्राकृतिक सम्पदा विनाश हुनुको परिणाम तराई मधेस क्षेत्रका अन्न भण्डार उब्जाउ हुने खेतबारी मरुभूमि बन्दै गएका छन्। चुरे अतिक्रमण र दोहनले तराईमा वर्ष्यौनी बाढी पहिरो, डुबान, सुक्खा र खानेपानी अभाव लगायतका विपद बढ्दै गएका छन्। अव्यवस्थित दोहनले चुरे क्षेत्र प्रभावित भइरहेको छ भने गर्मी बढेसँगै प्रत्येक वर्ष सुक्खा हुने र पानीको जलस्तर घट्नु ठूलो संकटको संकेत हो। तराईमा वर्षायाम बाहेक अन्य बेला पानीको मुख्य स्रोत भूमिगत जलस्रोत हो, तर चुरे नै प्रभावित भएपछि वर्षेौनी सुक्खा बाढी पहिरोको समस्या बढ्दै जान थालेको छ।
चुरे संरक्षणको माग राख्दै जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म विभिन्न समुदाय तथा संघ संगठनहरू आन्दोलित छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले भने चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने नारा अगाडि सारेर विभिन्न योजना अगाडि सार्दै आएको छ। तर चुरे संरक्षण विकास समितिले जलस्तर बढाउन भनेर गरेका कार्यक्रमको प्रतिफल तराईका जिल्लामा खासै देखिएको छैन। वातावरणीय अध्ययन, यसले औँलाएका विकल्प र उपायलाई कार्यान्वयन गर्ने विषय झन्झटको रूपमा लिने गरेका कारण पनि वातावरणप्रति सरकारको कम रुचि भएको देखिन्छ। चुरे क्षेत्रको संवेदनशीलतालाई लक्षित गर्दै सरकारले देशका 37 वटा जिल्लामा फैलिएको 12.78% चुरे भूभागलाई सीमाङ्कन सहित वातावरण संरक्षण क्षेत्र घोषणा गरी 2071मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति समेत गठन गरेको हो। तर समिति गठन भएको 9 वर्ष बित्दा पनि संरक्षणको काम सुस्त छ। अवैध दोहनलाई निरुत्साहित गर्न सकेको छैन। अव्यवस्थित बसोबास, वन अतिक्रमण, वन डढेलो, खुला चरीचरण र नदीजन्य पदार्थको दोहन, अनियन्त्रित भौतिक पूर्वाधार निर्माण, भुछ्या जस्ता कारणले क्षेत्र झनै संवेदनशील बन्दै गएको छ। दशौं चुरे संरक्षण दिवसको अवसरमा सिराहामा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले चुरे क्षेत्र मानवीय अतिक्रमणको दुष्चक्रमा पर्दा संकट पैदा भएको बताएका छन्। प्रधानमन्त्री दाहालले विस्तृत आयोजना प्रतिवेदन, इन्जिनियरिङ डिजाइन र वातावरणीय प्रभाव अध्ययन बिना गरिने भौतिक पूर्वाधार विकासले चुरे पहाड श्रृङ्खला कमजोर भएको बताए। प्रधानमन्त्री दाहालले चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक र स्थानीय सरकार, स्थानीय समुदाय र सरोकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहेको बताए।
चुरे क्षेत्रमा वातावरण तथा जलवायु मैत्री विकास नगरे हरेक वर्ष तराई मधेसमा बस्ने जनसमुदायमा बाढी, पहिरो र डुबानको चपेटमा पर्दै जानेछन् र विकासमा लगानी गर्नुपर्ने बजेट र जनशक्ति विपदमा परेका नागरिकको खोज, उद्धार र राहतमा खर्च गर्नुपर्ने बाध्यता आउनेछ।
देश संघीयतामा गएसँगै केन्द्रको अधिकार प्रदेश तथा स्थानीय सरकारसँग बाँडफाँड भएपछि स्थानीय स्तरमा चुरे झन बढी संकटमा परेको छ। आफ्नो क्षेत्राधिकारको व्याख्या गर्दै अहिले स्वयं चुरे दोहनमा स्थानीय सरकार नै सक्रिय देखिन्छन्। कतिपय जिल्लामा त चुरे तथा नदीजन्य वस्तु उत्खननलाई लिएर सीमाङ्कनको विवाद समेत हुने गरेको छ।
यतिखेर तराईका अधिकांश ठाउँमा धान रोप्ने चटारो हुनुपर्ने हो, तर किसानहरू पानी माग्दै रित्तो भाडा लिएर काठमाडौँमा रुमलिएका छन्। एक वर्षसम्मको लागि खेती उब्जाउनु पर्ने समयमा न्यायको ढोका ढकढक्याउने भन्दै धरनामा बसे पनि राज्य पक्षबाट कुनै सहयोग नभएको पीडितको गुनासो छ। अर्थात् देशले दशौं चुरे संरक्षण दिवस मनाइरहँदा वास्तविक पीडित यसभन्दा पर देखिए।
राज्यले दशौं चुरे संरक्षण दिवस आसपासका क्षेत्रमा वृक्षारोपण तथा जनचेतनाका साथ विभिन्न कार्यक्रम गरी मनाए पनि काठमाडौँसम्म पैदल हिँडेर आएका चुरे पीडितले भने माइतीघर मण्डलामा धरना दिइरहेका छन्। चुरे भए हामी, हामी भए पानी भन्ने मूल नारा लिएर उनीहरू माइतीघरमा धरना बसेको 25 दिन पूरा भएको छ। तर सरकार तथा राजनैतिक दलहरूले उनीहरूको व्यवस्था गरिरहेका छन्। अव्यवस्थित बसोबास, वन अतिक्रमण, वन डढेलो, खुला चरीचरण र नदीजन्य पदार्थको दोहन, अनियन्त्रित भौतिक पूर्वाधार निर्माण, भूक्षय जस्ता कारणले यो क्षेत्र झनै संवेदनशील बन्दै गएको छ। यतिखेर तराईमा धान रोप्ने समयमा खेतबारीमा व्यस्त हुनुपर्ने किसानहरू पानी माग्दै रित्तो भाँडा बोकेर काठमाडौँमा रुमलिरहेका छन्। एक वर्षसम्मको लागि खेती उब्जाउनु पर्ने समयमा न्यायको ढोका ढकढकाउने भन्दै पीडितहरू धरनामा बसे पनि राज्य पक्षबाट कुनै सहयोग तथा गुनासो सुन्ने काम भएको छैन। भन्दा कृषि प्रधान देश भन्ने तर किसानको हित हकको लागि काम नगर्ने सरकारको रवैयाप्रति चुरे अभियन्ताहरूले आक्रोश पोख्दै आएका थिए। चुरे दिवसको अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तराई मधेसका बहुसंख्यक जनताको जीवनरेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको बताउँदै गर्दा पीडित भने यही माग राखेर आन्दोलन गरिरहेका छन्। सरकारको भनाई र गराई फरक पाइएकोले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने पीडितहरूको भनाइ छ।
आँखा अगाडि यो देशको, हाम्रो नेपालको सम्पूर्ण डाँडाकाँडा मास्दैछ।
चुरे मास्दैछ, वन मास्दैछ भने दिवस मनाएर हुन्छ? त्यहाँ पनि हाम्रो अभियानले विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्रीजी मञ्चमा बोलिराख्नु भएको थियो, साथीहरूले विरोध प्रदर्शन गर्दा पनि प्रधानमन्त्रीले त्यहाँ चासो लिनु भएन। जहिलेसम्म यो दोहोरो चरित्र भएका सरकार सुन्दैन तहिलेसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
यता वन तथा वातावरण मन्त्रालयले भने चुरे संरक्षणबारे सरकार सचेत रहेको बताएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षणका लागि छुट्याइएको बजेट चुरेकै काममा खर्च भएको मन्त्रालयको दावी छ। तराई मधेसमा जनसंख्याको चाप र चुरे तथा वन संरक्षण अभियानको माग सरकारको स्रोत साधनले पूरा गर्ने दावी मन्त्रालयको छ। तर बजेट थोरै र आवश्यकता धेरै भएका कारण सरकार र समुदायबीचको गति नमिल्दा कामले गति लिन नसकेको मन्त्रालयको स्वीकारोक्ति छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत एउटा बजेट उपशीर्षकमा छुट्टै कार्यक्रम छ, त्यसको लागि डेडिकेटेड संस्था छ, त्यसबाट त्यसलाई विषयहरूलाई सम्बोधन हुने नै छ, गर्छौँ नै। चुरेलाई नै चाहिँ संरक्षण गर्न चाहिँ कार्यक्रम पर्याप्त भएन, कार्यक्रम बढाउनुपर्छ भन्ने आशयको उहाँहरूको माग हो। त्यो अब सरकारको उपलब्ध स्रोत साधनले भ्याएसम्म दिने हो। सरकारका प्रयासहरू चाहिँ त्यहाँको समाजको अथवा स्थानीयको आवश्यकता जुन स्केलमा चाहिँ जति गर्नु पर्थ्यो त्यो गर्न नसकेको हुनाले नतिजा नदेखिएको कुरो चाहिँ त्यसलाई चाहिँ मान्न सकिन्छ।
अव्यवस्थित बसोबास, वन अतिक्रमण, वन डढेलो, खुला चरीचरण र नदीजन्य पदार्थको दोहन, अनियन्त्रित भौतिक पूर्वाधार जस्ता कारणले यो क्षेत्र संवेदनशील बन्दै गएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सरकारको प्रकृति संरक्षण र सम्वर्धन गर्ने उद्देश्य लिएको एकमात्र राष्ट्रिय गौरवको आयोजना हो। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लामा कुल भूभागको 12.78% क्षेत्रमा फैलिएर रहेको अत्यन्त संवेदनशील र कमजोरको अवस्थाको चुरे पहाड तराई मधेसको अस्तित्वसँग सम्बन्ध राख्दछ। तर पछिल्लो समय बढेको अस्वाभाविक दोहनले त्यस क्षेत्रका बासिन्दाको उठीबास लाग्ने अवस्था आएको छ। यसप्रति सरकारवाला निकाय गम्भीर बन्न आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कर्मचारी पाल्न र सरकारी अड्डा चलाउन मात्रै राज्यको झण्डै 11 खर्ब रुपैयाँ वर्षेनी सकिरहेको छ। अरू जस्तै सरकारी कार्यालय र अड्डाहरूका कारण वर्षेनी भार बढिरहेको छ। कर्मचारीहरू यति शौखिन हुँदै गएका छन् कि सहसचिवहरू नै करोडको सरकारी गाडी चढेर हिँड्छन्। कानुन विपरीत उपसचिव र अधिकृतले समेत गाडीको दुरुपयोग गरिरहेका छन्। सरकारी अड्डामा बढेको यो अनुशासनहीनता रोक्न माग गर्दै सांसदहरूले सरकारी खर्च कटौतीका लागि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छन्।
नेपालमा जम्मा विकासका लागि मुस्किलले 3 खर्ब रुपैयाँ छुट्टिन्छ, तर कर्मचारी पाल्न र सरकारी कार्यालय सञ्चालन गर्न मात्रै 11 खर्ब भन्दा धेरै खर्च हुन्छ। यो विकास खर्चको तुलनामा झन्डै 350% बढी हो। विगतमा जनताबाट उठाएको राजस्व कर्मचारी पाल्नमा मात्रै खर्च हुन्थ्यो। अहिले त्यही राजस्वले समेत कर्मचारी पाल्न नसकेपछि ऋणको पैसाले कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने बाध्यतामा सरकार पुगेको छ। अवस्था झन्झन बिग्रिँदै गएसँगै आइतबार सांसदहरूले सरकारी खर्च कटौतीका लागि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छन्। सांसद रामहरि खतिवड़ाले विनियोजन विधेयक 2081 अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय शीर्षकको रकमलाई घटाई 1 रुपैयाँ कायम गर्न प्रस्ताव गरेका छन् भने सांसद प्रेम सुवालले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालय शीर्षकको खर्च कटौतीको प्रस्ताव गरेका छन्। सुवाल सहित अन्य सांसदहरूले समेत विभिन्न शीर्षकका खर्चहरू कटौती गर्न माग गरेका छन्। बेला बखत खर्च कटौतीको विषय उठ्छन्, तर खर्च कम गर्न ठोस पहल भने हुन सकेको छैन।
विभिन्न सुविधा पाउने हुनाले यो शीर्षकको आवश्यकता देखिँदैन। जस्तै 21-112मा पदाधिकारीको पारिश्रमिक र 21-319मा अन्य तलब भत्ता जस्ता व्यवस्था गरिएको छ। यसबाट खर्चमा अपारदर्शिता, फजुल खर्च देखिने हुँदा अब 2079-80मा पनि 1 लाख, 80-81मा पनि 1 लाख र आगामी वर्ष 81-82मा पनि 1 लाख विनियोजन गरिएको छ। तसर्थ यो शीर्षकलाई 1 रुपियाँ कायम गरियोस् भनेर म प्रस्ताव पेश गर्न चाहन्छु सभामुख महोदय।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिंहदरबारमा निर्वाचित राजाहरूको थलो बनाउन नहुने।
सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरप्याक सरुवाको व्यवस्था गर्ने, काठमाडौँमा काज सरुवा नगर्ने, जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्ने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने।
कर्मचारीलाई करोडौंका सवारी साधन, मन्त्री प्रधानमन्त्रीलाई पनि करोडौंका दर्जनौं सवारी साधन। कर्मचारी र राज्य चलाउन राजनीति गर्ने नेताहरूको सवारीमा करोडौं अर्बौं खर्च भइरहेको छ। यसबाहेक बैठकै पछि भत्ता लगायतका अनगिन्ती खर्चका शीर्षक छन्। खर्च दिन प्रतिदिन बढिरहेको छ, कामको नतिजा भने शून्य छ। सेवा प्रवाहको गुणस्तरीयता दिन प्रतिदिन खस्किँदै गइरहेको छ। खास गरी राज्यको ढुकुती उत्पादक भन्दा पनि अनुत्पादक क्षेत्रमा केन्द्रित भइरहेको छ। राज्यको बजेट तलब भत्तामा खर्च भइरहँदा सेवा प्रवाहमा कुनै फेरबदल आएको छैन। यसरी राज्यको ठूलो धनराशि तलब भत्ता सेवा सुविधामा केन्द्रित हुनु नै देशका लागि दुर्भाग्य भएको सांसदहरूको टिप्पणी छ। दलका नेताहरूकै मिलेमतोमा नै यसरी राज्यको पैसामा लुट धन्दा चलिरहेको अनुभवी सांसदहरू बताउँछन्।
राजनीति त सबै नीतिको चाहिँ माउ नीति हो। त्यो नीति ठिक भएपछि मात्रै अरू नीति ठिक हुन्छ। त्यस कारणले अहिले राजनीति त के भयो भने तपाईँको चाहिँ नि कमाउने, छिट्टै कमाउने बाटो राजनीति। भ्रष्टाचार गर्ने कुरामा मतभेद हुँदैन। मतभेद केमा हुँदो रहेछ भने तैँले यति खाइस्, मैले थोरै खाएको पनि मलाई सहिनस् भन्ने हो आउने व्यवहारमा आउने कुरा। हिजो तपाईँको चाहिँ नि अब केही नभएको मान्छे पनि अब आज उनका चाहिँ ठाँटबाँट, उनका चाहिँ अब ठाँटबाँट तपाईँले देखेर के देख्नुहुन्छ? जनता पनि तपाईँको चाहिँ सचेत हुनुपर्छ, सङ्गठित हुनुहुन्छ। भ्रष्टाचारीहरूलाई तपाईँ वैधानिकता दिनै हुन्न कुनै पनि हालतमा। त्यसरी मात्र देश बन्छ।
नेपाल जस्तो विकासोन्मुख देशमा अर्थतन्त्रको ठूलो हिस्सा विकास निर्माणतर्फ केन्द्रित हुनुपर्ने हो, तर कर्मचारी नेताहरूको तलब भत्ता सेवा सुविधामै देशको ढुकुटी रित्तिरहेको छ। साधारण तलब खाने कर्मचारी र सेवा भन्दै राजनीति गर्ने नेताहरू दिन प्रतिदिन धनी बनिरहेका छन्, तर जनताको अवस्थामा भने खासै सुधार आउन सकेको छैन।
पछिल्लो समय सहकारी हिनामिनाका नयाँ नयाँ घटना सार्वजनिक भइरहेका छन्। अधिकांश यस्ता हिनामिनामा परिवारकै सङ्गठित संलग्नता देखिएको छ। आइतबार मात्रै नेपाल प्रहरीले श्रीमान अध्यक्ष श्रीमती व्यवस्थापक भएर 94 करोड 23 लाख घोटाला गरेको भन्दै कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
नियामक निकायकै उदासीनताका कारण पछिल्लो समय सहकारीको बचत हिनामिना हुने क्रम रोकिएको छैन। अचम्मको विषय त के छ भने यस्ता हिनामिनामा परिवारका सदस्यहरूकै संगठित मिलेमतो हुने गरेको पाइएको छ। आइतबार मात्र प्रहरीले बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गर्यो। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै उक्त सहकारीका अध्यक्ष तेज विक्रम थापा सहित व्यवस्थापक सजना राजकर्णिकार र सदस्यहरू भीमसेन महर्जन र सञ्जय सापकोटालाई सार्वजनिक गरेको हो। सहकारीले बचतकर्ता सदस्यहरूको रकम फिर्ता नगरेको भनी उजुरी परेपछि सहकारी विभागले प्रहरीलाई पत्र पठाएको थियो। प्रहरीले अनुसन्धान गर्दा उक्त व्यक्तिहरू फरार रहेकोमा जेठ 31 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराईले जानकारी दिए।
काठमाडौँ उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081 2 18 गते चितवनको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ।
उक्त सहकारीबाट 2531 बचतकर्ता पीडित भएको देखिएको र 2 अर्ब 80 करोड निक्षेप हिनामिना भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको उनले बताए। जसमध्ये 566 जनाले 94 करोड 23 लाख 42 हजार ठगी गरेको उजुरी प्राप्त भएको भट्टराईले बताए।
पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2 अर्ब 80 करोड रहेको अवस्था छ।
पक्राउ परेका मध्ये थापा कृषि टेलिभिजन र गोर्खा टेलिभिजनका अध्यक्ष समेत हुन्। प्रहरीलाई झुक्याउनका लागि उनले अर्को नाममा टेलिभिजनको परिचय पत्र समेत बनाएको प्रहरीले जनाएको छ। अध्यक्ष तेज विक्रम र व्यवस्थापक सजना नाताले श्रीमान श्रीमती हुन्। सहकारी घोटालाका नयाँ नयाँ प्रकरण सार्वजनिक भइरहे पनि नियामक निकायको उदासीनताका कारण बचतकर्ताको अरबौं रुपैयाँ जोखिममा परेको छ। काठमाडौँ महानगरपालिकाको 15औं नगरसभाका दोस्रो बैठक असार 10 गतेसम्मका लागि स्थगित भएको छ। मेयर बालेन शाहले बैठक असार 10 गते 11 बजे बस्ने गरी बैठक स्थगित भएको जानकारी दिएका छन्। मेयर शाहले आर्थिक वर्ष 2081-82 का लागि जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनेटभित्र नाम टिपाउन समय दिएका थिए। लगत्तै कंग्रेस र एमालेका वडाध्यक्षहरूले नगरसभाको बैठक बहिष्कार गरेर सभाहलबाट उठेर गएका थिए। कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेपछि नगरसभाको बैठक स्थगित भएको हो। नयाँ सडकलाई नो भेहिकल जोन बनाउने काठमाडौँ महानगरपालिकाका मेयरको प्रस्तावलाई आज बस्ने नगरसभामा पारित गर्ने तयारी गरेका थिए। कंग्रेस र एमाले बैठक बहिष्कार गरेपछि मेयर शाहले कंग्रेस र एमालेको धङधङी बोकेर बैठकमा नआउन चेतावनी दिएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारी कर्मचारीहरूले नियमअनुसार काम नगर्दा वर्षैपछि कानुन विपरीतको खर्च अर्थात् बेरुजु बढिरहेको छ। महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार हालसम्मको बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड पुगेको छ। वर्षेनी बेरुजु बढ्दै जाँदा कार्यान्वयन तहमा बसेका कर्मचारीहरू भने कानुनको अस्पष्टताका कारण समस्या भएको भन्दै आफ्नो दायित्वबाट पन्छिँदै आइरहेका छन्।
महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदनले कानुन विपरीतको खर्च अर्थात् बेरुजु 11 खर्ब 83 अर्ब नागेको छ। कुल 78 खर्बको लेखा परीक्षणमा करिब 12 खर्ब रुपियाँ कानुन विपरीत खर्च भएको देखिएको हो। चालु खर्चको तुलनामा पुँजीगत खर्चमा बढी बेरुजु देखिएको छ। अनुशासन कायम गराउनु पर्ने अर्थ मन्त्रालयकै बेरुजु 25 अर्बभन्दा माथि देखिएको छ। विकासे मन्त्रालय अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु सबैभन्दा बढी अर्थात् 12 अर्बभन्दा माथि रहेको पाइएको छ। सरकारी कर्मचारीहरूले नियमसंगत भुक्तानी नगर्दा समस्या दैनिक बढ्दो छ, तर सरकारका उच्च पदस्थहरूले भने कानुनी अस्पष्टताका कारण बेरुजु बढेको दावी गर्छन्।
कानुनी अस्पष्टताको कारणले, हाम्रा कानुनमा पनि केही चाहिँ स्पष्ट ठ्याक्क व्याख्या नभएको कारणले पनि बेरुजोहरू चाहिँ निम्ति राज्यको कानुन अनुसार चाहिँ बिडिङ डकुमेन्ट अथवा कन्ट्र्याक्ट डकुमेन्ट बन्नुपर्छ र कन्ट्र्याक्ट डकुमेन्ट अथवा बिडिङ डकुमेन्टमा वा कन्ट्र्याक्ट डकुमेन्टमा भएको विषयवस्तु चाहिँ अक्षरशः पालना हुन्छ। कानुनमा भएको विषय यदि डकुमेन्टमा कम्पिटेन्ट अथोरिटीले डकुमेन्टमा बनाएन भने त्यो डकुमेन्ट नबनाएको कारणले चाहिँ बेरुजु त्यहाँ निकाल्नु पर्यो।
विकास आयोजनाहरूको कतिपय बेरुजु फर्सेट हुने भए पनि अन्तर समन्वय नहुँदा समस्या बढिरहेको छ। राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएका आयोजनाहरू बाहेक अन्य आयोजनाहरूमा बजेट छुट्याउन नपाइने व्यवस्था छ, तर राजनीतिक नेतृत्व नियमभन्दा पनि आफ्नो क्षेत्रमा बजेट लैजाने ध्याउनमा लाग्दा समस्या भएको जानकारहरूको बुझाइ छ। सांसदहरूले पनि नेतृत्व तहबाट आर्थिक सुशासन नहुँदा बेरुजु बढेको बताएका छन्।
सबैजनाले कसम खान्छन् सुशासनकै, तर भुती भाम्लो केही पनि कसैले गर्न सकेको झन् झन् दलदलमा देश फस्दै गएको मैले महसुस गरेको छु। र सुशासनको बारेमा भन्ने हो भनेदेखि अघि मलाई उताबाट कुरा आइसकेको छ, जनताको चाहना भन्दा पनि हामी जस्तो मान्य मेयर, वडा अध्यक्ष, प्रदेशका मान्यहरू, मन्त्रीहरूको इन्ट्रेस्टमा चाहिँ योजनाहरू बनिराखेको छ।
लेखा परीक्षण सुशासनको मानक हो, तर यसलाई प्रभावकारी कार्यान्वयनमा लैजान सकिएको छैन। बेरुजुका नाममा विकास आयोजनामा काम गर्ने व्यवसायीहरूमाथि असुली आतंक सिर्जना गरिएको छ, तर नियामक निकायमा काम गर्नेहरूलाई भने कारबाहीको दायरामा ल्याउन सकिएको छैन। कानुनमा सबैको काम कर्तव्य अधिकार तोकिएको भए पनि नियामकहरू जिम्मेवार नबन्दा बेरुजु बढेको जानकारहरूको विश्लेषण छ।
जिम्मेवार पदाधिकारी पनि तोकेका छ, लेखा उत्तरदायी अधिकृत पनि तोकेका छ। ती पदाधिकारीहरूले गर्नुपर्ने दायित्व पनि तोकेका छ र त्यो दायित्व अनुसार चाहिँ बेरुजु चाहिँ महालेखा परीक्षकको कार्यालयले उठाइसकेपछि एक वर्षभित्र ती सबै विषयहरू सल्टाउनु पर्ने कानुनी व्यवस्था छ। त्यो हुँदाहुँदै सम्बन्धित पदाधिकारीहरूले समयमा त्यो विषयहरू सेटल नगरेको कारणले त्यो थुप्रिँदै गएको अवस्था हो।
वित्तीय अनुशासन कायम नहुँदा बेरुजु वर्षेनी बढ्दै गएको छ। सरकारले आर्थिक सुधार गर्ने भन्दै नीति तथा कार्यक्रमका साथै बजेटमै व्यवस्था गरेको भए पनि त्यसलाई कार्यान्वयनमा लैजान सकेको छैन। फलतः समस्या वर्षौं यता जहाँको त्यहीँ छ।
बजार मापक नेप्से आज दोहोरो अङ्कले घटेको छ। आज 17.04 अङ्कले घटेको परिसूचक 2095.25 बिन्दुमा बन्द भएको छ। गएको बिहिबारको तुलनामा कारोबार रकममा पनि कमी आएको छ। अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपैयाँ कमको कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। आइतबार 5 अर्ब 47 करोड 22 लाख रुपैयाँको सेयर कारोबार भएको छ। बिहिबार 6 अर्ब 44 करोड 30 लाख रुपैयाँको सेयर कारोबार भएको थियो। आज 64 कम्पनीको सेयर मूल्य बढेको छ भने 177 कम्पनीको सेयर मूल्य घटेको छ। बजाज मोटरसाइकलको आधिकारिक विक्रेता हंसराज हुलास चन्द एन्ड कम्पनीले पल्सर N150 motorcycle सार्वजनिक गरेको छ। कम्पनीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी बजाजको पल्सर N150 मोडलको मोटरसाइकल नेपाली बजारमा ल्याएको जानकारी गराएको हो। पल्सर N150मा रहेको आकर्षक फिचर भनेको ब्लुटुथ कनेक्टिभिटी सहितको कल तथा SMS अलर्टका साथै USB charging port पनि रहेको कम्पनीले जनाएको छ। त्यसैगरी यसको फ्युल इन्जेक्सन सिस्टम र BS6 ले यो बाइकलाई झनै इफिसियन्ट बनाउने कम्पनीको दावी छ। पल्सर N150 aerodynamic 3D front सहितको स्लिक डिजाइन रहेको छ भने मस्क्युलर डाइनामिक ट्याङ्की, पातलो वेस्ट भाग र सिंगल फ्ल्याट सिटले त्यसको लुकलाई आकर्षक बनाएको छ। शक्तिशाली र स्मुथ 149.68 सीसी इन्जिनले सुसज्जित पल्सर N150ले 14.5 PS power र 13.5 NM torque उत्पन्न गर्छ भने यसले 48 किलोमिटरको प्रभावशाली माइलेज पनि दिने कम्पनीले जनाएको छ। सुरक्षित राइडलाई लक्षित गर्दै पल्सर N150मा LED projector tail lamp र 17 इन्चको ट्युबलेस अलोय व्हीलको साथै सिंगल च्यानल ABS पनि समावेश गरिएको छ। बजाज N150मा digital speedometer, ट्र्याकोमिटर, trip meter र ओडोमिटर सहित धेरै एडभान्स्ड फिचरहरू रहेका छन्। यसमा USB charging सहित घडी र डिस्ट्यान्स टु एम्प्टी इन्डिकेटर पनि उपलब्ध छ। साथै यस बाइकमा क्याट नोटिफिकेसन र हाइड कनेक्ट एप पनि उपलब्ध हुन्छ। नेपाली बजारमा पल्सर N150 को मूल्य 3,59,900 रहेको कम्पनीले जनाएको छ। अब खेलकुद समाचार। वेस्ट इन्डिज र अमेरिकामा जारी ICC T20 विश्वकपको समूहको आफ्नो अन्तिम खेल नेपालले भोलि बिहान बंगलादेशसँग खेल्दैछ। क्यारेबियन मुलुक सेन्ट भिन्सेन्ट एन्ड ग्रेनाडाइन स्थित किङ्सटाउनमा हुने नेपाल र बंगलादेश बीचको खेल भोलि बिहान 5:15 बजेबाट सुरु हुनेछ। यो खेलमा नेपालले 10 वर्षअघि 2014मा पहिलो पटक सहभागिता जनाएको T20 विश्वकपमा बंगलादेशसँगको हारको बदला लिने प्रयास गर्नेछ। सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपको पहिलो चरणमा नेपालले घरेलु टोलीसँग मात्र हार बेहोरेको थिएन। सोही टोलीसँग नेट रन रेटमा पछाडि रहेर दोस्रो चरण पुग्न सकेको थिएन। त्यसयता पहिलो पटक विश्वकपमा सहभागी भएको नेपालले पुनः बंगलादेशसँग खेल्ने अवसर पाएको छ। समूहमा नेपालले नेदरल्यान्ड्स र दक्षिण अफ्रिकासँग हार बेहोरेको छ भने वर्षाका कारण खेल रद्द भएपछि श्रीलङ्कासँग अङ्क बाँडेको थियो। नेपालको 3 खेलबाट 1 अङ्क छ। बंगलादेश 3 खेलबाट 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेदरल्यान्ड्सको 3 खेलबाट 2 अङ्क छ भने शीर्ष स्थानमा रहेको दक्षिण अफ्रिकाको 8 अङ्क छ। श्रीलङ्काले पनि नेपालले जस्तै 3 खेलबाट 1 अङ्क जोडेको छ। बंगलादेशले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो भने दोस्रो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएको थियो।
तेस्रो खेलमा नेदरल्यान्ड्सलाई हराएर सुपर 8 पुग्ने सम्भावना कायमै राखेको छ। दक्षिण अफ्रिकासँग 1 रनको हारपछि सुपर 8 को सम्भावना समाप्त भएको नेपाल अब बंगलादेशसँग 10 वर्ष अघि बेहोरेको हारको बदलासहित दोहोरो उपलब्धि हासिल गर्ने प्रयासमा छ। बंगलादेशलाई हराउन सके सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट टोलीमाथि नेपालको यो पहिलो जित हुनेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रचण्डको थाप्लोमा दोष थोपरेर पानीमाथिको ओभानो भन्दै एमाले र रासोपा मन्त्रीहरू गतिहीन हुँदा सरकार आलोचित, सरकार आफै ढल्ने कंग्रेसको टिप्पणी।
बजेट चुरे दोहन रोक्ने नाममा अर्बौंको बजेट स्वाहा। मधेसलाई मरुभूमि बनाउन केन्द्र र स्थानीय सरकार सक्रिय। महिना दिनदेखि पीडित धरनामा प्रधानमन्त्रीको दोस्रो आश्वासन।
बजेटलाई मात खुवाउने गरी बेरुजु बढ्दा वित्तीय अनुशासन छिन्न भिन्न, सरकारकै कारण अन्तर्राष्ट्रिय छवि धुमेल, कानुनी छिद्रलाई देखाएर उन्मुक्ति लिँदै कर्मचारी।
दक्षिणी गाजा क्षेत्रमा अर्ध युद्ध विराम गर्न इजरायली सेना तयार। मानवीय सहायता उपलब्ध गराउन विश्व समुदायको तत्छाड मछाड। कैदी आदान प्रदानको प्रयास जारी।
र टी20 विश्वकपको समूहको आफ्नो अन्तिम खेल नेपालले भोलि बिहान बंगलादेशसँग खेल्दै 10 वर्ष अघि बंगलादेशसँग बेहोरेको हारको बदला लिने अवसर।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।